नमस्कार। आज जति पनि सामाजिक सञ्जाल हेरेर बस्नुहुने दार्जिलिङ, कालिम्पोङ, खरसाङ, तराई डुवर्सका हाम्रो गोर्खे सन्तानहरूलाई गोर्खा जनमुक्ति युवा मोर्चा केन्द्रीय समितिको तर्फबाट गोर्खे अभिनन्दन। आज यसरी सामाजिक सञ्जालमा फेरि आउनुको कारण के छ भनेदेखिलाई हिजोको दिन तपाईँहरूले सामाजिक सञ्जालबाट नै भाजपा दार्जिलिङ भाजपा डिस्ट्रिक्टका अध्यक्ष महोदय सन्जिब लामाज्यूको शब्दहरू सुन्नुभयो होला, कटाक्ष गरेको शब्दहरू सुन्नुभयो होला। आज हामी सामाजिक सञ्जालबाट ती सन्जिब लामाज्यूले राख्नुभएको शब्दहरूको घोर विरोध गर्न चाहन्छौँ केन्द्र समिति युवा मोर्चाको नाताले। र उहाँलाई सानो उहाँले बोलेको शब्दहरूमा म बुझाउने प्रयास गर्छु। उहाँ जितमा मातिएको हिजोको उहाँको शब्दहरू सुन्दाखेरि हामीलाई लाग्यो। उहाँलाई हामी जानकारी दिन चाहन्छौँ। हेर्नुहोस्, गोर्खा जनमुक्ति मोर्चाका अध्यक्ष विमल गुरुङज्यू चाहिँ पोखरीबुङमा आएर भाजपाको डिस्ट्रिक्ट प्रेसिडेन्टसँग गठबन्धन गरेको होइन। यो गठबन्धन हाम्रो दिल्लीसँग भएको, यो स्पष्ट भन्न चाहन्छु। किनभने तपाईँ धेरै नै उताउलोपनमा आइहाल्नु भएको छ, यो राम्रो होइन, उताउलो नगर्नुहोस्, मजाले सुन्नुहोस्। गोर्खाल्यान्डको आवाज त्यो समयदेखि उठेर आएको हो जब गोर्खाले न्याय पाएको छैन सरकारबाट, गोर्खालाई परिचयको खाँचो हुँदा यो चलिरहन्छ। यो चल्दा चल्दा पनि तपाईँसँग एउटा प्रश्नको उत्तर दिन चाहन्छु। त्यो चाहिँ के हो भनेदेखिलाई यहाँ दिउँसोको बिरालो बेलुकाको बाघ भएछ भन्ने जुन कुराहरू भन्नुभयो, अचम्म लाग्यो। कुन सोच लिएर तपाईँले यो शब्दहरू प्रयोग गर्नुभयो? हामी के भन्छौँ भनेदेखिलाई हेर्नुहोस्, गोर्खा जनमुक्ति मोर्चाका अभिभावक श्रीमान विमल गुरुङज्यू जो हुनुहुन्छ, उहाँलाई लागेको जुन केसहरू छ त्यो सम्पूर्ण विवरण तपाईँलाई थाहै छ। सुटेड साइडको अर्डर पाएको व्यक्ति होइन, उहाँले सरकारसँग आँखा जुझाएर छाती फुलाएर गोर्खा जातिले न्याय पाउनुपर्छ भन्ने सोच बोकेर अहिलेसम्म अडिग बसिरहेको छ भनेदेखिलाई नि म तपाईँलाई भन्न चाहन्छु, विगतमा आन्दोलनमा धेरै तपाईँ हामी सम्मिलित भएर काम गरे तापनि सायद एउटा केस छैन तपाईँलाई राजनीतिक। 400 भन्दा अधिक केस लागेको व्यक्ति हो हाम्रो अध्यक्ष महोदय। त्यो कुरोहरूलाई पनि पन्छाएर होइन आजको दिन म झुकेँ भने मेरो जाति हराएर जान्छ, त्यो सोचलाई अघि बढाएर छाती फुलाएर आँखामा आँखा जुझाएर सरकारको विरोधमा आएर नि भाजपा सरकारलाई आज जुन राज्य सरकारमा ल्याइ पुर्याएको छ नि, यसको श्रेय जान्छ। म त तपाईँसँग त्यो पोखरीबुङमा आएर नागारीमा आएर गठबन्धन गरेको कुरा जस्तो तपाईँ बोल्नु हुँदैन। तपाईँ सानो व्यक्ति हो, तपाईँले धेरै सिक्नु छ, अत्तालिनु हुँदैन, बुझ्नुभयो? अध्यक्ष महोदयको जुन तपाईँले भन्नुहुन्छ नि के अरे दिउँसोको बिरालो बेलुका बाघ भयो भनेर, जन्मेकै बाघ हो उहाँ। यति साह्रो छाती फुलाएर काम गर्ने, जातिको निम्ति अडिग भएर काम गर्ने व्यक्ति को थियो? बीजेपी सरकारको कमलको फुल बङ्गालमा फुल्नु नदिने टिएमसी सरकार हुँदाखेरि त्यो फुल फुलाउने व्यक्ति आज उहाँले रोपेको त्यो फुल फैलिएर अहिले कतिवटा फुल भइसकेको छ। त्यो फुल हुनाले गर्दा भाजपा सरकार बनिन सफल बन्यो। त्यो गुण दिल्लीले बिर्सेको छैन। तपाईँले पोखरीबुङमा बसेर त्यस नसोच्नु होला। राजनीतिक अनुभव भयो होला सम्झिएको थिएँ, तर यो तपाईँको यो डिस्ट्रिक्टको अध्यक्ष मात्र हुँदा त मातिर तपाईँ यहाँसम्म बौलाउनु हुँदो रहेछ। पूजा गराउनुहोस्, नआत्तिनुहोस्, नमात्तिनुहोस्, समय धेरै छ राजनीति गर्नुपर्ने। तपाईँले बताउनुहुन्छ नि डिस्ट्रिक्टको एज अ प्रेसिडेन्ट भएर हाम्रो अध्यक्षमाथि लगाएको शब्दहरूको जुन हामी गोर्खा जनमुक्ति युवा मोर्चाले विरोध गर्दैछौँ नि, म तपाईँलाई बताउन चाहन्छु। अब यसको एगेन्स्टमा तपाईँ डिस्ट्रिक्टको प्रेसिडेन्ट खालि हो, गोर्खा जनमुक्ति मोर्चा रेजिस्ट्रेसन भएको पार्टी, गोर्खा जातिको आन्दोलन गरेर यहाँसम्म आएको पार्टी, क्षमतावान नेतृत्व पाएको पार्टी, तपाईँको विरोधमा दार्जिलिङ, कालिम्पोङ, खरसाङ, तराई, डुवर्सबाट हाम्रो युवा मोर्चाले तपाईँको विरोधमा काम गर्नेछ। अब हामी सम्पूर्ण दार्जिलिङ तराई डुवर्सका एमएलए ज्यू जति पनि हुनुहुन्छ उहाँहरूलाई विनम्र निवेदन गर्न चाहन्छौँ सामाजिक सञ्जालबाट। साथै हामी तपाईँहरूलाई चिठी पनि काट्न चाहन्छौँ। हेर्नुहोस्, भाजपा अनि गोर्खा जनमुक्ति मोर्चाको यो जुन सुमधुर सम्बन्ध छ, गठबन्धनको सम्बन्ध छ, तपाईँहरूले पनि गठबन्धनको धर्म निभाउँदै गोर्खा जनमुक्ति मोर्चा अध्यक्षको निम्ति सन्जिब लामाको विरुद्धमा कठोर कठोर कारवाही गरेको हुनुपर्छ। यसको निम्ति हामी हाम्रो राजु विष्टज्यूलाई पनि चिठी काटेका हुन्छौँ। सामाजिक सञ्जालबाट पनि उहाँलाई पनि निवेदन गर्न चाहन्छौँ। आजसम्म गोर्खा जनमुक्ति मोर्चाले देखाएको जुन यो विश्वास छ, आजसम्म तपाईँहरूसँग जुन इमान्दारितापूर्वक हामीले काम गरेका छौँ, यो रिस्ता, यो नाता, यो गठबन्धन भविष्यसम्म यसरी नै चलेर जाने सोच तपाईँहरूले पनि राख्नुहुन्छ भनेदेखिलाई सन्जिब लामाको एगेन्स्टमा तपाईँहरूले कडाभन्दा कडा कारवाही गरेको हुनुपर्छ। हामी चाहन्छौँ भोलिको दिनमा गोर्खा हितको निम्ति, गोर्खा जातिको भविष्य उन्मुक्तिको निम्ति भाजपा सरकारले काम गरेको होस्। तर यस्ता व्यक्तिहरूले गर्दाखेरि, सानो सोच भएका व्यक्तिहरूले गर्दाखेरि तपाईँलाई मेरो गठबन्धन नतोडियोस्, तपाईँलाई मेरो विश्वास नतोडियोस् भन्न चाहन्छु। त्यसैले गर्दाखेरि आज जुन प्रकारले सन्जिब लामाले आफ्नो अज्ञानताको परिचय दिँदै जुन शब्दहरू बोल्नुभयो, तपाईँलाई हामी बताउन चाहन्छौँ, समय आएपछि तपाईँले तपाईँसित कसरी काम गर्नुपर्ने त्यो सोच तपाईँले पोख्नुभयो, तपाईँमा कहाँसम्मको सोच गोर्खा जनमुक्ति मोर्चाप्रति रहेछ त्यो बताउनु भयो। हामी तपाईँलाई भविष्यमा बताउनेछौँ र भोलि आजदेखि नै हामीले जुन तपाईँको विरोधमा काम गरिरहेको छौँ, भोलिदेखि तपाईँले सुन्नु हुनेछ। गोर्खा जनमुक्ति मोर्चाले आज तपाईँहरूलाई र भाजपा सरकारलाई, भाजपाका अधिकारीवर्गहरूलाई निवेदन गरेका छौँ, सन्जिब लामाको निम्ति कडाभन्दा कडा कारवाही गरेको हुनुपर्छ, किनभने गोर्खा जनमुक्ति मोर्चाको गठबन्धन दिल्लीमा भएको हो, पोख्रेबुङमा होइन। र आजको दिनमा गोर्खा जनमुक्ति युवा मोर्चालाई यतिमै बिदा दिनुहोस् र भोलिको दिनमा जुन प्रकारले हामी कारवाही गर्नेछौँ, एमपीज्यूले पनि हामीलाई समय दिएको हुनुपर्छ भन्दै आज हामी बिदा चाहन्छौँ। सम्पूर्णमा जय गोर्खा, जय गोर्खाल्यान्ड।